Hi everyone, good morning, सेवा अनि नमस्कार। Welcome back to my YouTube channel again, Binita Vlog। त सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि सदा चाहिँ हजुरहरूसम्म आइसकेको छु नयाँ भिडियोको साथमा। अनि सर्वप्रथम त म हजुरहरूप्रति एकदमै धेरै क्षमा माग्न चाहन्छु, किनकि मैले डेली भ्लग भनेर हिजो चाहिँ मैले ग्याप गरेँ। तपाईँहरूले बुझ्नुहुन्छ, हाम्रोमा चाहिँ लाइन छैन, अनि त्यसको कारणले गर्दाखेरि के अरे घरमा घामहरू लाग्यो भने त सोलरबाट पनि चार्ज त हुन्छ, तर घामहरू पनि नलागेको अवस्था थियो। त्यही भएर चाहिँ मैले भ्लगिङहरू गरिनँ चार्ज नभएर। अनि अब आफूलाई नै अलिअलि राख्नै पऱ्यो है, त्यसको कारणले गर्दाखेरि चाहिँ। सो आज चाहिँ हल्का फुल्का चार्ज भएको कारणले फेरि पनि सदा चाहिँ स्टार्ट गरिसकेको छु भ्लग चाहिँ घुटुङटुङ लाएर। अनि मेरो अर्ग्यानिक भ्लगहरू चाहिँ हजुरले एकदमै मन पराउँदै हुनुहुन्छ फेरि पहिले जस्तो। म एकदमै धेरै खुसी छु अनि अझै धेरै माया गरिदिनु होला र मलाई अझै धेरै हौसला बढाइदिनु होला होइन। साथ सपोर्ट त तपाईँहरूबाट मलाई छँदैछ, मलाई थाहा छ। अनि आजको भ्लगिङ चाहिँ मैले घरैबाट सुरु गरेको छु र आजको भ्लगिङहरू पनि अब के कस्तो हुन्छ, के गर्छु कसो गर्छु मलाई थाहै छैन। अब अहिले भर्खर बिहान हुँदैछ, सो हेर्दै गर्नु होला साथीहरू। ल साथीहरू, अहिले चाहिँ च्याउको सिजन हेर्नु न, यहाँनिर मेरो मम्मीले च्याउ खोजेर ल्याइसक्नु छ। मम्मीले खोजेर ल्याउनु भएको च्याउ अहिले जङ्गल गएर। यी साथीहरू, यो चाहिँ रुखहरूमा पाउने च्याउ हो, यसलाई चाहिँ चाम्रे च्याउ भन्छ, चाम्रे च्याउ। च्याउको सिजनमा गाउँघरमा त यस्तो अब च्याउको सिजन आइरहेछ कि। यो मेरो घर वरिपरि यस्तो छ क्या साथीहरू सबै। अस्ति यता यता चाहिँ गोरेँ, यता पनि हिजो गोरिसकेँ। यता चाहिँ यस्तो छ क्या सबै। आमामा घाम लाग्यो है कत्रो बडाको, यत्तिको लाग्यो भने त फोनहरू पनि चार्ज हुन्छ र खुसी लाग्छ। हाम्रै मकैको दाइमा घरभरि पनि खोसेला। यो हेर्नु न, घरको बिजोग यस्तो भएको छ कि अस्ति पानीले त म तलतिर गएको बेलामा उभै बसेर आएर यसरी बनाइरहेछ। कति दुःख गरेर मैले बसाएको थिएँ। अब यिनीहरू सरसफाइ हुन्छ। अब यो मकैहरू यतातिर पाक्दैछ, अब यिनीहरू नि यताउति गर्नुपर्ने छ साथीहरू। यस्तो हरिबिजोग बनाइदियो नि साथीहरू घरको हालत। अनि यही हेर्नु न, खै त यो कस्तो झोडी छ कि यतातिर त्यस्तै, अनि त्यस्तो झोडी छ। अब यिनीहरू अनि स्याहार सुर त गर्नु पर्यो, मान्छे बसेर जस्तो त बनाउनु पर्यो। अनि अगाडितिर चाहिँ अब अलिकति हेर्नु भने बनाएको छु त्यत्तिको। आजको मौसम चाहिँ यस्तो छ हेर्नु न, मलाई चाहिँ यस्तो हुस्सेहरू लागेको बढी मनपर्छ। हाम्रोमा चाहिँ खासै हतापत्ता लाग्दैन है, अहिले नै हो, असार साउनमा हो लाग्ने भनेको। अब यसलाई टक्क सरसफाइ गर्नुपर्ने हुन्छ। के भनौँ के भनौँ, यो घरको पनि वाक्कै लाग्छ साथीहरू काम। आलु पनि यहाँ ओठ हुन्छ भनेर लाग्दैछ। ल साथीहरू, झोडीलाई बनाइयो यत्तिको। घरको हालत यस्तै छ। अब यसलाई टालटुल चाहिँ कहिले बनाउनु पर्ने हो थाहा छैन, माटो लिनु जानुपर्ने छ भरे। यसो यो झोडी भएर डाइरेक्ट मेरो कोठा माथि छ, माथि मच्छर पुगेर फोहोर भएर यत्तिको त बनाएँ। अब फेरि माथिल्लोपट्टि गोड्नु। आज मेरो घर वरिपरि गोडगाड गर्दै जान्छ जस्तो छ। हेर्नु न वेदर, बाफ्रे। त्यो डाँडामा जानु मन लागेछ फेरि मलाई है, हाइकिङ। अब यताको फेरि हालत छुट्टै छ है। यहाँ चाहिँ फुल हानिदिनु पर्ने छ, यता पनि फोहोर छ है। अनि यताको चाहिँ यो सबै उखाल्नु पर्ने छ हेर्नु न बिजोक। यता चाहिँ हिजो अलिअलि उखालेँ। मच्छरले टोकेर गुड उनीहरूको भत्काइदिएर सबै कस्तो जग्गा पनि गोड्नै पर्ने हो त।
ए ब्लग दियो भने खाँदैन नि, खाने मान्छे आउनुपर्छ घरमा। के गर्नु, खानु मन लागेर भइरहेको छ यहाँ। मान्छे उमेर कस्तो फेरि। साथीहरू, लास्टै थाक्यो है। खैको झोडीहरूलाई चाहिँ यतिको बनाएको छ। यो चाहिँ निलकाँडा हो, यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ है। अनि यता भित्रतिर सबै मैले गोडिसकेको छु। अब यिनीहरूलाई सरक्क सफा गर्ने, अनि यता अलिकति गोड्नु बाँकी नै छ। सो त्यही हो, हेर्दै गर्नु होला। लास्टै थाकेको छु, अब तपाईँहरूलाई पनि देखाउनु पर्ने नै हुन्छ नि त। सो त्यही भएर यता मेरो फुल चाहिँ अलिकति हल्का अहिले मैले स्याहारसुर गरेर अलिकति राम्रो भएको छ। अब अहिले यो मल लगाऊँ भने माटोहरू एकदमै गिलित्त परेको छ कि, अनि फेरि मलिलो माटो चाहिन्छ नि त, कालो माटो। त्यही भएर यो माटो खोज्नुपर्छ। अब अलिक घामहरू अलिक मजाले लाग्न थालेपछि। सो त्यही हो साथीहरू, बोल्नु सक्ने क्षमतै छैन क्या अहिले, घामले लास्टै पोलेर। सो हेर्दै गर्नु होला साथीहरू। भान्सातिर छु है, भान्सातिर काम मात्रै गरेर पनि भएन, खानेकुरा पनि पकाउनु पर्यो। आज चाहिँ मेरो मसरुम पाक्दैछ है, च्याउ, यो अघिको च्याउ पाक्दैछ। भिडियोमा चाहिँ कस्तो सेतो न सेतो आएको, कति नराम्रो। अनि मैले चाहिँ आज एकदम अर्ग्यानिक नै पकाएको छु है। तामा र च्याउ पकाउँदैछु, तामा पकाइसकेको, च्याउ पकाउँदैछु, खाना पनि पाकिसकेको छ। अब खानु मात्रै बाँकी छ। आजको हाम्रो भोजन चाहिँ अब यस्तो छ साथीहरू। ल साथीहरू, आजको हाम्रो अर्ग्यानिक खाना यो च्याउ, ए के भन्छ, च्याउ र तामा। यहाँनिर बस्नु न, हेरि पो राख्नुहुन्छ हाम्रो बुवा चाहिँ।
एउटा कलर हेर्दाखेरि कलर एउटै देखिन्छ।
यसको पनि निकाल्नु पर्यो होला नि।
अहिले माथि भात खायो यसले, होइन हाम्रो बुवा चाहिँ।
अब त्यही हातले भात खाऊ।
यहाँनिर चाहिँ च्याउ छ, यहाँ भात छ हाम्रो, यहाँनिर यो जिरे खोर्सानी, यो कागती आफ्नै बारीमा फलेको अर्ग्यानिक, यो पनि अर्ग्यानिक, सबै अर्ग्यानिक हो साथीहरू।
छोरी त मान्छे त यता।
यस्तो भएको छ, एकछिन बस्नु भएको छैन। अब दिउँसो चाहिँ यस्तो सुत्छु कि फेरि जङ्गल जानुपर्छ उठेर। अब साथीहरू अब भात खाने हाम्रो चाहिँ यहाँ अर्ग्यानिक तरिकामा खानु न। खासमा कुरो के भने नि साथीहरू, आज चाहिँ यति धेरै खुसी चाहिँ म छु कि म छु खुसी, अनि म सँगसँगै तपाईँहरू पनि खुसी हुनु होला होइन। अब मेरो खुसीमा तपाईँहरू खुसी हुनैपर्छ भन्ने पनि छैन, तर अब खुसी हुनु होला। म लगायत मेरो परिवार त हामी एकदमै खुसी छौँ होइन। अनि हेर्न चाहनुहुन्छ खुसीको कुरा चाहिँ के हो भने टक्क हाम्रो चाहिँ मिटर आइसकेको छ। अनि मैले चाहिँ योभन्दा अगाडि चाहिँ हाम्रोमा चाहिँ लाइन छैन हाम्रो गाउँमा भनेर कति हाम्रो आफ्नो साथीभाइहरूलाई भन्दाखेरि पत्याउनु कसैले पनि पत्याउनु हुन्थेन। ओ र अहिलेको जमानामा पनि लाइन भन्ने त सबैकोमा हुन्छ त, यतिको जेनेरेसनमा आएर पनि तपाईँहरूकोमा चाहिँ लाइन छैन भन्नुहुन्छ। हो, यो जेनेरेसनमा आइन्जेलसम्म हाम्रो हैखराङमा लाइन थिएन, बाटो भन्ने सबैको सुविधा चाहिँ छ, जस्ट लाइनको थिएन। सो त्यो पनि आज आइसकेको छ। यो चाहिँ हाम्रो मिटर बक्स हो है। अन्त चाहिँ स्पेसली धन्यवाद चाहिँ हाम्रो दाजु विनोद मगर दाजु, उहाँले ल्याइदिनु भएको। यो चाहिँ उहाँ अब जिल्लाबाटै ल्याइदिनु भएको हो, उहाँबाट ल्याउन धेरै गाह्रो पर्छ, त्यो पनि बर्खाको बेलामा ल्याइदिनु भयो होइन। अनि खुसी चाहिँ खुसी, एकदमै खुसी कि म अब हुन्छ नि अन्धकारमा बस्नुभन्दा होइन, कहिलेकाहीँ त अब सोलरहरू त हुन्छ नि, अब पानीहरू परिदिन्छ बर्खाको बेला, अनि पानीहरू परेको बेलामा अनि आफ्नो मोबाइलको लाइट बालेर भात खानु पर्दा होइन, अनिदेखि चाहिँ टर्चहरू बालेर भात पकाउनु पर्दाखेरिको दुःख सम्झिरहेको छु क्या साथीहरू। अब त मिटर बक्स आयो, मिटर बक्स आएपछि त ढुक्क होइन। अब वायरिङ सायरिङ गर्ने, अनि वायरिङ गरेपछि मिटर बक्स राख्ने मान्छेहरू माथिबाट छुट्टै आउनुहुन्छ अरे। त्यसपछि उहाँहरूले राखिदिनु भएपछि अनि लाइन बाल्ने झिलिमिली विनिता घरमा पनि लाइन बल्छ साथीहरू। र आजको मेरो घरको काम चाहिँ अब त्यस्तै हो होइन, पुरा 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 खानाहरू बनाउनु पर्ने सबै कुराहरू अब त्यही गोडमेल गर्ने त्यही चलिरहेको छ। त्यही हो आजको भ्लगहरू चाहिँ एकदम छोटो मिठो भयो होला। तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल, यहाँ हेर्नु यो कति क्युट छ कि, टुडु कति क्युट। अनि यो चाहिँ मेरो ऐना हो, यसलाई चाहिँ म यो के के छ भनेर तपाईँहरूले देख्न सक्नुहुने रहेछ। यहाँनिर क्रिमहरू, यतातिर पर्फ्युम, त्यहाँ मेरो कप, यता डल छ हो, यता बुके छ। वा, यो चाहिँ मलाई गिफ्ट आएको हो। यो चाहिँ नेपालबाट आएको चाहिँ होइन। साथीहरू, कस्तो छ भनिदिनु ल। अब मलाई धेरै राम्रो लागेको यो, मलाई ओभर राम्रो छ। जस त्यही हो, आजको मेरो भ्लगिङ चाहिँ अब एकदम अल्छी लाग्दो भयो। अर्ग्यानिक पनि महा अर्ग्यानिक। यो पनि अस्ति नै तपाईँहरूलाई मैले सबै भिडियोहरू अनबक्सिङ गरेर देखाइसकेको छु। अनि यो पनि हो। मेरो वाचहरू सबै गिफ्ट हो। यो पनि गिफ्ट हो, यो पनि गिफ्ट नै हो। अनि फेरि कसले भन्नु होला नि सबै हो। यो चाहिँ कान्छा दादाले दसैँमा आउँदा ल्याइदिनु भएको थियो। अनि यो चाहिँ यसको चाहिँ सेटहरू पनि थियो है। यो मलाई मन परेको, तर किन किन यो यसले ठिक्क टाइमै दिनु मान्दैन कि। राम्रो त राम्रो छ, तर टाइमै दिनु मान्दैन। अनि पछाडि त्यो नभएपछि यो पठाइदिनु भएको थियो कान्छा दादाले। यसको चाहिँ मलाई बड राम्रो लागेको, अलिकति स्ट्यान्डर्ड देखिन्छ र। अनि यो पनि दाजुले ल्याइदिनु भएको हो। यो चाहिँ अर्को दाजुले, अनि यो चाहिँ कोरियाबाट ल्याइदिनु भएको। यिनीहरू दुइटा चाहिँ दुबईबाट। राम्रो छ। तपाईँहरूलाई मैले अस्ति नै देखाइसकेको थिएँ। सो आजको भ्लगिङ हेरेर चाहिँ एकदम अल्छीहरू नमानिदिनु होला साथीहरू। सो त्यति हो। अब बाँकी रहेको सिँगार साकार गर्नुपर्ने छ है। अनि त्यही हो, अब सबैजनाले मेरो भिडियो हेरेर मन पराइदिनु होला, माया गरिदिनु होला भन्दै आज चाहिँ हजुरहरूबाट छुटिन चाहन्छु। Bye bye family, lots of Maya.